आँधी आउनको लागि पनि मौसम चाहिन्छ, तर मेरो लागि बाह्रै मासे मौसम। यदि त्यो केटो मेरो पार्टीको होइन भने छप्काइदे सालालाई, छप्काइदे सालालाई।
हस् दाइ, हस् हस्। गयो साला।
किन ढिलो गरेको यत्रो बेर?
आउँदा आउँदै नि ढिलो भयो, अनि घरमा पनि दाइले बोलाउनु भयो, त्यही भएर ढिलो भयो।
अनि यहीँ बस्ने कि कतै जाने?
कति जाउँ न, यहाँ त के बस्नु त।
हस्।
तिम्रै मायामा बाँचु भन्छ मन, सुखमा सँगै हाँसु भन्छ मन। तिम्रै मायामा बाँचु भन्छ मन, सुखमा सँगै हाँसु भन्छ मन, हाँसु भन्छ मन। हे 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 ला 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 ला। तिमीसँगै मेरो मन हाँस्न बोल्न खोज्छ, हजारौँ छन् संसारमा तर तिमीलाई रोज्छ। तिमीसँगै मेरो मन हाँस्न बोल्न खोज्छ, हजारौँ छन् संसारमा तर तिमीलाई रोज्छ। छुँदा एकपल तिमीसँग मन हुन्छ पागल, तिमी नै हो संसार मेरो, तिमी मेरो जीवन मायालु। तिम्रै मायामा बाँच्छु भन्छ मन, सुखमा सँगै हाँसु भन्छ मन।
सुन न, मलाई त कस्तो डर डर लागिरहेछ।
भन न, किन के भयो र?
सपना पनि नराम्रो देखाएको थिएँ, अनि पछि दाइले अरूले कसैले भनेर थाहा पाउनु भयो भने बरु तिमी नै आएर घरमा कुरा गर न दाइसँग।
भन्न त हुन्थ्यो नि, के गर्नु, म पनि एक्लै छु, अनि पछि केही गरी दाइले हुँदैन भन्नुभयो भने अप्ठ्यारो पो पर्छ कि।
उसो भए भगाएर लिएर जाऊ मलाई।
भगाएर त जान हुँदैन, बरु केही उपाय लाग्छ कि केही समय रोकौँ न।
त हैसियत नभएको मान्छे, तेरो औकात के छ मेरो बहिनीसँग हिँड्ने?
तपाईँले मसँग औकातको कुरा नगर्नुहोस्, तपाईँको औकात पनि मैले जानेको छु।
बढी नबोलाइ त,
के को बढी म राम्रो बोलिरहेको छु दाइ, यहाँ हामी झगडा गर्नुपर्ने कुनै पनि आवश्यक छैन।
तँसँग झगडा नगर्ने म।
मैले के गल्ती गरेँ? तपाईँको बहिनी र मेरो माया बस्यो कि हामी दुइटाको हाम्रो केही गल्ती छैन दाइ।
बढी बोल्छस् त? बहिनी के भयो? किन गएको तिमी बहिनी? के भयो तिमीलाई? के भयो बहिनी, किन यति धेरै चिच्याएको?
खै दाइ, किन किन एकदम नराम्रो सपना देखेँ।
अनि तिमीलाई मैले 2-3 दिन भयो निराश निराश पनि देखिराखेको छु। म अफिसबाट नआउँदासम्म नसुत्ने मान्छे पहिला, अहिले म अफिसबाट आउँदाखेरि तिमी सुतिराखेको हुन्छौ। तिमी बाहेक मेरो को नै छ र? तिमीले यसरी कुरा नलुकाउ न बहिनी मसँग।
त्यस्तो केही होइन कि दादा, पछि कहिले भन्नुला नि।
ए बहिनी आयो तिमी? आऊ बस आऊ। अनि नानी आज पढाइ कस्तो भयो त तिम्रो?
ठिकै भयो दाइ, राम्रै भयो।
राम्रोसँग पढ्नुपर्छ है अब यो चोटि चाहिँ। अहिलेको अब एससी पास गरिसकेपछि म तिमीलाई काठमाडौँ पढ्न पठाउने भन्ने सोच्दैछु। मैले त धेरै पढ्न सकिनँ, कहिले अफिस कहिले के कहिले के गर्दाखेरि मेरो सपना चाहिँ तिमीले पुरा गर्नुपर्छ नि फेरि अहिले।
हुन्छ नि दाइ, म चिया बनाएर लिएर आउँछु, खाँदै कुरा गरौँला हुन्न?
हुन्छ हुन्छ बहिनी, ल चिया बनाएर लिएर आऊ है।
हस् दाइ, जान्छु। ला दादा त सिधिएपछि काठमाडौँ पठाउँछु भन्नुभयो, गोकुल काठमाडौँ गएर पढ्न सक्दैन, के गर्ने होला? आज दादासँगै कुरा गर्छु। दाइ सरी।
चिनी पनि हाल्न बिर्स्यो बहिनी, किन हो कि तिमी आजकल हराइराखेछौ, के भएछ र तिमीलाई?
दादा
हजुर भन न,
हजुरसँग एउटा कुरा गर्नु थियो।
के कुरा हो बहिनी भन न।
त्यो गोकुल छ नि,
गोकुल? को गोकुल?
त्यो कि त्यही गोकुल पनौतीको।
ए त्यो पनौतीको गोकुल? त्यही त, उसको त कोही पनि छैन है, के गर्दैछ आजकल त्यसले?
दादा साँझसम्म काम गर्छ अनि बिहानै स्कुल पढ्न आउँछ नि त ऊ।
अँ केटा राम्रो छ, त्यो इमान्दार पनि छ है त्यो केटा है, राम्रो लाग्छ मलाई पनि।
उसैको बारे कुरा गर्न थालेको नि त हजुरसँग।
ए के कुरा हो र?
कुरा के भने नि दादा, मलाई गोकुल एकदम राम्रो लाग्छ कि।
के कुरा गरेको बहिनी तिमी यस्तो? तिम्रो बेला होइन नि यो। म आफूले त अहिलेसम्म बिहाको बारेमा सोचेको छैन तिम्रो उज्जवल भविष्यको लागि, तिमीले अहिले यस्तै एसएलसी नदिँदै यस्तो कुरा गर्ने हो?
दाइ मलाई गोकुल एकदम मनपर्छ कि, म त ऊ बिना बाँच्नै सक्दिनँ।
ठिकै छ नि त, ऊ कुन पार्टीको भन त?
दादा पार्टीको।
ए त्यसो भए त हुँदैन बहिनी, हुँदैन। ल ठिकै छ, उसलाई चाहिँ हाम्रो पार्टीमा ल्याउनुपर्छ। म तिम्रो खुसीको लागि म जे पनि गर्न तयार छु होइन, म सँगै काठमाडौँ पठाउँछु बरु तिमीहरू दुइटालाई, तर ऊ हाम्रो पार्टीमा आउनुपर्छ। अनि अर्को कुरा, अहिले बिहाको कुरा चाहिँ होइन हेर, पहिला तिमीहरू दुइटा पढ, राम्रो भविष्य बनाऊ, त्यसपछि चाहिँ ऊ मेरो पार्टीमा आउनु पर्यो, म चाहिँ तिमीहरू दुइटाको बिहा पक्का गरिदिन्छु।
दादा उसो भए म यो कुरा गोकुललाई भनिहाल्छु नि है।
ल हुन्छ, एकचोटि चाहिँ तिमीले गोकुलसँग कुरा गर, दादाले यस्तो यस्तो भन्नुभएको छ भनेर उसलाई मनाऊ है त।
दादा म अहिले जान्छु है उसँग कुरा गर्न।
ल हुन्छ, तिमी जाऊ अहिले ल है।
हस्,
आजकलको केटीहरू सिदिन पायो होइन, लभ गर्न थाल्छन्, के गर्नु?
गोकुललाई फोन गर्नुपर्ने भयो। हेलो गोकुल, भेटौँ न है, तिमीसँग एउटा कुरा गर्नु छ एकदम जरुरी। ल ल भेटिहालौँ। कति ढिला गरे होला कि, फोन पनि उठाउँदैन। आफूलाई कस्तो भेट्न मन लागिसक्यो।
म आइपुगेँ कि।
तिमीसँगै मेरो मन हाँस्न बोल्न।
कति ढिला गरे कि?
अनि कहाँ यहाँ बोलाएको त? म त अर्को ठाउँमा भनेर अर्को ठाउँमा गइरहेको नि। कहाँ यहाँ केराबारीमा भेट्न बोलाएको त? म त उहाँ मध्यबिन्दुको पार्कमा पुगेर आएको नि।
अँ पार्कमै जाने बेला भएको छ नि, आफूलाई यहाँ कस्तो इमर्जेन्सी कुरा गर्नु थियो।
अनि के पर्यो भन न त।
अनि भन्दै त छु, तिमी नै ढिलो गर्छौ।
सरी बाबा, अनि हामी यहीँ बसेर गफ गरेर नि त के अन्त बस्ने त एक ठाउँमा।
सोफा लिएर आइदेऊ सोफा।
ओहो ल जाउँ बसौँ त।
एउटा कुरा गर्नु छ तिमीसँग, मैले भनेको मान्छौ?
मान्छु, किन मान्दिनँ भन न।
पक्का मान्छौ?
ए बाबा मान्छु, तिमीले भनेको नमान्ने कुरो हुन्छ मैले?
पहिला प्रमिस गर मान्छु भनेर, अनि बल्ल भन्छु।
ओके परमिस बाबा, भन न।
सुन न, मैले हाम्रो बारे दाइसँग कुरा गरेँ नि,
ए हो र, के भन्नुभयो त दाइले?
सबै कुरा मान्नु भएको छ। अनि तिमीलाई र मलाई काठमाडौँ नि पढाउन पठाउने रे।
एकदम राम्रो हो।
अनि दाइले चाहिँ नि एउटा कुरा भन्नुभएको छ।
के हो भन न, मलाई त कति सुन्न उत्सुक भइसक्यो त,
कुरा के भने नि, दाइले भन्नुभएको तिमीले पार्टी चेन्ज गर्नुपर्छ।
भन न। पार्टी चेन्ज, पार्टी परिवर्तन कदापि हुँदैन यो मबाट। म आज सडकको खाते भएर हिँड्न पर्ने अवस्थामा थिएँ, मलाई यो पार्टीले गर्दा यहाँसम्म पुऱ्याएको छ। तिमीसँग बोल्ने मलाई आज यो पार्टीले बनाएको छ। तिम्रो र मेरो हैसियत पार्टीले गर्दा मिलेको छ, नाइ भने मिल्ने थिएन। तिमीले बुझ यो कुरो।
त्यसो नभन न, तिम्रो र मेरो जिन्दगीको सवाल छ।
जिन्दगीको सवाल त मसँग पनि ठुलो जिन्दगीको, मेरो बुवा आमादेखिको जिन्दगीको सवाल छ। मेरो बुवा आमाले जिन्दगीभरि पार्टीको झन्डा बोकेर हिँड्नुभयो, पार्टीकै झन्डा ओढेर मर्नुभयो। मैले यो पार्टीलाई घात गर्न सक्दिनँ। मलाई पार्टीले यहाँसम्म पुऱ्याएको छ। म तिम्रो लागि तिमीले जे भन म गर्न तयार छु, तर पार्टी छोड्ने कुरो चाहिँ मसँग नगर।
प्लिज गोकुल मान न, राजनीति बरु चुनावी माहौलमा गरौँला, अहिले दाइको अगाडि हुन्छ मात्रै भन्देऊ न गोकुल प्लिज।
पार्टी परिवर्तनको कुरा मसँग गर्दै नगर। म तिम्रो लागि मेरो ज्यान दिन तयार छु, मर्न भने मर्न तयार छु, तर पार्टी परिवर्तन भन्ने कुरो मबाट हुँदैन, कहिल्यै पनि हुँदैन।
दाइले नि राजनीति लिएर बस्ने, तिमीले नि राजनीति लिएर बस्ने, म कसको मुख हेर्ने? बरु हिँड जाऊ मरु।
अब तिमी त्यसो भन्छौ भने म जान तयार छु, तर पार्टी परिवर्तन मबाट हुँदैन।
हेलो, के?